कुनी के गर, अनि फेरि दिनभरि बस, हामीसँग त्यो टाइम छैन। म त आएको आधी घन्टामा मेरो सबै थोक भयो, त्यति बिघ्न सर्भिस राम्रो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ भने आउनुहोस्। ठिक्कै मैले नरेन भाइलाई भेटेँ यहाँनिर होइन, अनि मैले मेरो आफ्नो सेयर गरेको, म जस्तै लाटी अरू पनि कति होला भनेर मैले सेयर गरिदिएको।
हुन्छ, thank you for sharing दिदी है। र अब है एज you C है, सर्भिसको डिफ्रेन्सेसहरू फर्स्ट उहाँ आउनु भएको छ, खुसी हुनुभयो है। त्यस्तै प्रकारले हाम्रो मान्छे यसरी खुसी हुँदै जाओस्, दिन रात मिहिनेत गरेर काम गरेको हुन्छ है। अब यहाँनिर रिलेसनसिप बिट्विन इम्प्लोयर एन्ड मैले बारम्बार भनेको गर्छु, हामीलाई पैसासँग मतलब छ, उनीहरूलाई कामसँग मतलब छ। अनि पछि गएर हामीले 10 वर्ष 11 वर्ष सर्भिस दिइसकेपछि पैसा दिनुको निम्ति एजेन्सीले पनि हिजो मात्रै कसको पो एउटा केस, एजेन्सीहरू पनि नापेर बोलेको, बित्वकले फोनै उठाउनु नमानेको, त्यस्तो गद्दारहरू गर्छ कि। अनि त्यसले गर्दा एक एक पेन्नी, एक एक सेकेल जो चाहिँ हाम्रो हार्डवर्क हो, हार्ड अर्न मनी हो, त्यो हामीलाई पाउनु हाम्रो अधिकार हो, it's a right होइन। अनि त्यसले गर्दाखेरि त्यसको लागि हामीलाई लिगली हेल्प चाहियो भनेदेखि whatever kind of help, information होइन, एनीबडी सबै फ्री भएर यो हाकेरेन भने आउनु सक्नुहुन्छ, उहाँबाट तपाईँहरूले एक्सपिरियन्स लिन सक्नुहुन्छ। अनि यहाँनिर अघि मैले एकजना मात्रै यहाँ अहिले तपाईँहरूले सुनिहाल्नुभयो त, एजेन्सीहरू सबै मिलेर क्यालकुलेसन गर्दाखेरि लगभग 50,000 गरेको थियो, यहाँ आएर 75 प्लस भयो भने चाहिँ मोर देन 25,000को डिफ्रेन्सेस छ यहाँ। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरू कतैबाट पनि वञ्चित नहोस्, त्यो हाम्रो चाहना हो। अनि एउटा लाइभ इक्जाम्पल पनि देखिहाल्नु भयो सो है। अनि उहाँहरूले चाहिँ अब स्टार्टिङ टु एन्ड जबसम्म कुनै पनि वर्करको हातमा पैसा लाग्दैन तबसम्म उहाँहरूले लिगल एडभाइस सबै कुरो गर्नुहुन्छ। सायद हल्ला पनि भयो होला है। अनि त्यसले गर्दाखेरि म यही कन्क्लुड गर्न चाहन्छु। अनि तपाईँहरू सबै सामु ल्याउनुको निम्ति चाहिँ अब जसको समस्या छैन, समस्या हुने त आउँदा भयो, समस्या नहुने पनि you have to be aware होइन, पहिल्यै अवेर भएको राम्रो। त्यसले गर्दा हामी उहाँहरूसँग बसेर छिटै नै हामीले एउटा सेमिनार चाहिँ गर्छौँ। ज्ञान बाँड्नु जस्तो ठुलो कुरो केही पनि होइन है, उहाँहरूले पनि ज्ञान बाँड्नुहुन्छ इङ्ग्लिसमा, हिब्रूमा। उसको बादमा हामी ट्रान्सलेट गरेर लोकल ल्याङ्ग्वेजमा एक एकजनालाई बुझाउने कोसिस गर्छौँ, ताकि कोही पनि भविष्यमा भोलिको दिनमा यस्तो व्यक्ति नहोस्, कानुन नजानेर नियम नजानेर कोही वञ्चित भन्ने चाहिँ नहोस् र मेहनतको कमाइ, दुःखको कमाइ को लागि चाहिँ दैलो टु दैलो भागदौड गर्नु नपरोस् होला। र अब त्यस्तो समस्या नपरोस् भन्नु हेतु चाहिँ अघि नै मैले लाइभ भिडियो काटी पठाइहालेको छु, उहाँ दिदीले सेयर गर्छु भन्नुहुँदै थियो, एनिवे सेयर गर्नुभयो, अनि हामी तपाईँहरूलाई अपडेट गर्छौँ। Thank. त्यस्तो गद्दारहरू गर्छ कि, अनि त्यसले गर्दा एक एक पेन्नी, एक एक सेकेल जो चाहिँ हाम्रो हार्डवर्क हो, हार्ड अर्न मनी हो, त्यो हामीलाई पाउनु हाम्रो अधिकार हो, it's a right होइन। अनि त्यसले गर्दाखेरि त्यसको लागि हामीलाई लिगली हेल्प चाहियो भनेदेखि whatever kind of help, information होइन, एनीबडी सबै फ्री भएर यो हाकेरेन भने आउनु सक्नुहुन्छ, उहाँबाट तपाईँहरूले एक्सपिरियन्स लिन सक्नुहुन्छ। अनि यहाँनिर अघि मैले एकजना मात्रै यहाँ अहिले तपाईँहरूले सुनिहाल्नुभयो त, एजेन्सीहरू सबै मिलेर क्यालकुलेसन गर्दाखेरि लगभग 50,000 गरेको थियो, यहाँ आएर 75 प्लस भयो भने चाहिँ मोर देन 25,000को डिफ्रेन्सेस छ यहाँ। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरू कतैबाट पनि वञ्चित नहोस्, त्यो हाम्रो चाहना हो। अनि एउटा लाइभ इक्जाम्पल पनि देखिहाल्नु भयो सो है। अनि उहाँहरूले चाहिँ अब स्टार्टिङ टु एन्ड जबसम्म कुनै पनि वर्करको हातमा पैसा लाग्दैन तबसम्म उहाँहरूले लिगल एडभाइस सबै कुरो गर्नुहुन्छ। सायद हल्ला पनि भयो होला है। अनि त्यसले गर्दाखेरि म यही कन्क्लुड गर्न चाहन्छु। अनि तपाईँहरू सबै सामु ल्याउनुको निम्ति चाहिँ अब जसको समस्या छैन, समस्या हुने त आउँदा भयो, समस्या नहुने पनि you have to be aware होइन, पहिल्यै अवेर भएको राम्रो। त्यसले गर्दा हामी उहाँहरूसँग बसेर छिटै नै हामीले एउटा सेमिनार चाहिँ गर्छौँ। ज्ञान बाँड्नु जस्तो ठुलो कुरो केही पनि होइन है, उहाँहरूले पनि ज्ञान बाँड्नुहुन्छ इङ्ग्लिसमा, हिब्रूमा। उसको बादमा हामी ट्रान्सलेट गरेर लोकल ल्याङ्ग्वेजमा एक एकजनालाई बुझाउने कोसिस गर्छौँ, ताकि कोही पनि भविष्यमा भोलिको दिनमा यस्तो व्यक्ति नहोस्, कानुन नजानेर नियम नजानेर कोही वञ्चित भन्ने चाहिँ नहोस् र मेहनतको कमाइ, दुःखको कमाइ को लागि चाहिँ दैलो टु दैलो भागदौड गर्नु नपरोस् होला। र अब त्यस्तो समस्या नपरोस् भन्नु हेतु चाहिँ अघि नै मैले लाइभ भिडियो काटी पठाइहालेको छु, उहाँ दिदीले सेयर गर्छु भन्नुहुँदै थियो, एनिवे सेयर गर्नुभयो, अनि हामी तपाईँहरूलाई अपडेट गर्छौँ। Thank.
And she is our member already, but we came to know here that she is also following our page. नमस्कार है, मैले अघि तपाईँलाई हाकेरेनको सर्भिस विषयमा भन्दै थिएँ and to share you the experience. अनि उहाँ हाम्रो दिदी जो है, यशोदा दिदी, जसले हाम्रो पहिल्यैदेखिको भिडियो युज टु फलो गर्नुहुन्थ्यो, अनि उहाँको एक्सपिरियन्स पनि तपाईँहरूलाई सुनाउनुहुन्छ। कस्तो लाग्यो दिदी यहाँ आएको एक्सपिरियन्स?
के अरे, म चाहिँ के, मैले त 10 वर्ष काम गरेको थिएँ मेरो इम्प्लोयरकोमा होइन। अनि एजेन्सी र इम्प्लोयरले चाहिँ मलाई चाहिँ 10 वर्षको 50,000 मात्रै निकालिदिएको थियो। म त ठिकै अब त्यति नै होला भनेर मखै परिरहेको थिएँ होइन। अनि मैले यता मेरो साथीहरूलाई अलिअलि बुझेँ, बुझ्दा उनीहरूले भन्यो तिमी यो हाकिरनमा जाऊ, यहाँ गएपछि तिमीलाई क्लियर हुन्छ भन्यो। अनि यतिकै ठिकै छ, अब जे हुन्छ टाइम छ अलिकति भनेर आएको। 25,000को डिफ्रेन्स भयो। एजेन्सी इम्प्लोयर मिलेर चाहिँ मलाई 50,000 दिएको थियो होइन, तर यहाँ चाहिँ 75,000 पनि ओभर निकालिदिएको छ हिसाब। अनि उनीहरूले मलाई इम्प्लोयरलाई एउटा लेटर अनि मेरो लागि छुट्टै दिएको छ। अनि केही भयो बापत फेरि उनीहरूले हामीलाई चाहिँ पुरै हेल्प गर्दो रहेछ। फेरि यति छिटो गर्ने कि हामी कब लावेदको त मैले गर्नु खोजेको होइन, तर कब लावेदमा हामी जा अपोइन्टमेन्टले कुनी के गर अनि फेरि दिनभरि बस, हामीसँग त्यो टाइम छैन। म त आएको आधी घन्टामा मेरो सबै थोक भयो। त्यति बिघ्न सर्भिस राम्रो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ भने आउनुहोस्। ठिक्कै मैले नरेन भाइलाई भेटेँ यहाँनिर होइन, अनि मैले मेरो आफ्नो सेयर गरेको, म जस्तै लाटीहरू पनि कति होला भनेर मैले सेयर गरिदिएको।
हुन्छ, thank you for sharing दिदी है। र अब है एज you C है, सर्भिसको डिफ्रेन्सेसहरू फर्स्ट उहाँ आउनु भएको छ, खुसी हुनुभयो है। त्यस्तै प्रकारले हाम्रो मान्छे यसरी खुसी हुँदै जाओस्, दिन रात मिहिनेत गरेर काम गरेको हुन्छ है। अब यहाँनिर रिलेसनसिप बिट्विन इम्प्लोयर एन्ड मैले बारम्बार भनेको गर्छु, हामीलाई पैसासँग मतलब छ, उनीहरूलाई कामसँग मतलब छ। अनि पछि गएर हामीले 10 वर्ष 11 वर्ष सर्भिस दिइसकेपछि पैसा दिनुको निम्ति एजेन्सीले पनि हिजो मात्रै कसको पो एउटा केस, एजेन्सीहरू पनि नापेर बोलेको, बित्वकले फोनै उठाउनु नमानेको, त्यस्तो गद्दारहरू गर्छ कि। अनि त्यसले गर्दा एक एक पेन्नी, एक एक सेकेल जो चाहिँ हाम्रो हार्डवर्क हो, हार्ड अर्न मनी हो, त्यो हामीलाई पाउनु हाम्रो अधिकार हो, it's a right होइन। अनि त्यसले गर्दाखेरि त्यसको लागि हामीलाई लिगली हेल्प चाहियो भनेदेखि whatever kind of help, information होइन, एनीबडी सबै फ्री भएर यो हाकेरेन भने आउनु सक्नुहुन्छ, उहाँबाट तपाईँहरूले एक्सपिरियन्स लिन सक्नुहुन्छ। अनि यहाँनिर अघि मैले एकजना मात्रै यहाँ अहिले तपाईँहरूले सुनिहाल्नुभयो त, एजेन्सीहरू सबै मिलेर क्यालकुलेसन गर्दाखेरि लगभग 50,000 गरेको थियो, यहाँ आएर 75 प्लस भयो भने चाहिँ मोर देन 25,000को डिफ्रेन्सेस छ यहाँ। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरू कतैबाट पनि वञ्चित नहोस्, त्यो हाम्रो चाहना हो। अनि एउटा लाइभ इक्जाम्पल पनि देखिहाल्नु भयो। सो है, अनि उहाँहरूले चाहिँ अब स्टार्टिङ टु एन्ड जबसम्म कुनै पनि वर्करको हातमा पैसा लाग्दैन तबसम्म उहाँहरूले लिगल एडभाइस सबै कुरो गर्नुहुन्छ। सायद हल्ला पनि भयो होला है। अनि त्यसले गर्दाखेरि म यही कन्क्लुड गर्न चाहन्छु। अनि तपाईँहरू सबै सामु ल्याउनुको निम्ति चाहिँ अब जसको समस्या छैन, समस्या हुने त आउँदा भयो, समस्या नहुने पनि you have to be aware होइन, पहिल्यै अवेर भएको राम्रो। त्यसले गर्दा हामी उहाँहरूसँग बसेर छिटै नै हामीले एउटा सेमिनार चाहिँ गर्छौँ। ज्ञान बाँड्नु जस्तो ठुलो कुरो केही पनि होइन है, उहाँहरूले पनि ज्ञान बाँड्नुहुन्छ इङ्ग्लिसमा, हिब्रूमा। उसको बादमा हामी ट्रान्सलेट गरेर लोकल ल्याङ्ग्वेजमा एक एकजनालाई बुझाउने कोसिस गर्छौँ, ताकि कोही पनि भविष्यमा भोलिको दिनमा यस्तो व्यक्ति नहोस्, कानुन नजानेर नियम नजानेर कोही वञ्चित भन्ने चाहिँ नहोस् र मेहनतको कमाइ, दुःखको कमाइ को लागि चाहिँ दैलो टु दैलो भागदौड गर्नु नपरोस्। र अब त्यस्तो समस्या नपरोस् भन्नु हेतु चाहिँ अघि नै मैले लाइभ भिडियो काटी पठाइहालेको छु, उहाँ दिदीले सेयर गर्छु भन्नुहुँदै थियो, एनिवे सेयर गर्नुभयो, अनि हामी तपाईँहरूलाई अपडेट गर्छौँ। Thank
कुनी के गर अनि फेरि दिनभरि बस, हामीसँग त्यो टाइम छैन। म त आएको आधी घन्टामा मेरो सबै थोक भयो। त्यति बिघ्न सर्भिस राम्रो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ भने आउनुहोस्। ठिक्कै मैले नरेन भाइलाई भेटेँ यहाँनिर होइन, अनि मैले मेरो आफ्नो सेयर गरेको, म जस्तै लाटीहरू पनि कति होला भनेर मैले सेयर गरिदिएको।
हुन्छ, thank you for sharing दिदी है। र अब है एज you C है, सर्भिसको डिफ्रेन्सेसहरू फर्स्ट उहाँ आउनु भएको छ, खुसी हुनुभयो है। त्यस्तै प्रकारले हाम्रो मान्छे यसरी खुसी हुँदै जाओस्, दिन रात मिहिनेत गरेर काम गरेको हुन्छ है। अब यहाँनिर रिलेसनसिप बिट्विन इम्प्लोयर एन्ड मैले बारम्बार भनेको गर्छु, हामीलाई पैसासँग मतलब छ, उनीहरूलाई कामसँग मतलब छ। अनि पछि गएर हामीले 10 वर्ष 11 वर्ष सर्भिस दिइसकेपछि पैसा दिनुको निम्ति एजेन्सीले पनि हिजो मात्रै कसको पो एउटा केस, एजेन्सीहरू पनि नापेर बोलेको, बित्वकले फोनै उठाउनु नमानेको, त्यस्तो गद्दारहरू गर्छ कि। अनि त्यसले गर्दा एक एक पेन्नी, एक एक सेकेल जो चाहिँ हाम्रो हार्डवर्क हो, हार्ड अर्न मनी हो, त्यो हामीलाई पाउनु हाम्रो अधिकार हो, it's a right होइन।
त्यसले गर्दाखेरि त्यसको लागि हामीलाई लिगली हेल्प चाहियो भनेदेखि whatever kind of help, information होइन, एनीबडी सबै फ्री भएर यो हाकेरेन भने पनि आउन सक्नुहुन्छ, उहाँबाट तपाईँहरूले एक्सपिरियन्स लिन सक्नुहुन्छ। अनि यहाँनिर अघि मैले एकजना मात्रै यहाँ अहिले तपाईँहरूले सुनिहाल्नुभयो त, एजेन्सीहरू सबै मिलेर क्यालकुलेसन गर्दाखेरि लगभग 50,000 गरेको थियो, यहाँ आएर 75+ भयो भने चाहिँ मोर देन 25,000को डिफ्रेन्सेस छ यहाँ। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरू कतैबाट पनि वञ्चित नहोस्, त्यो हाम्रो चाहना हो। एउटा लाइभ इक्जाम्पल पनि देखिहाल्नु भयो। सो है, अनि उहाँहरूले चाहिँ अब स्टार्टिङ टु एन्ड जबसम्म कुनै पनि वर्करको हातमा पैसा लाग्दैन तबसम्म उहाँहरूले लिगल एडभाइस सबै कुरो गर्नुहुन्छ। सायद हल्ला पनि भयो होला है। अनि त्यसले गर्दाखेरि म यही कन्क्लुड गर्न चाहन्छु। अनि तपाईँहरू सबै सामु ल्याउनुको निम्ति चाहिँ अब जसको समस्या छैन, समस्या हुने त आउँदा भयो, समस्या नहुने पनि you have to be aware होइन, पहिल्यै अवेर भएको राम्रो। त्यसले गर्दा हामी उहाँहरूसँग बसेर छिटै नै हामीले एउटा सेमिनार चाहिँ गर्छौँ। ज्ञान बाँड्नु जस्तो ठुलो कुरो केही पनि होइन है, उहाँहरूले पनि ज्ञान बाँड्नुहुन्छ इङ्ग्लिसमा, हिब्रूमा। उसको बादमा हामी ट्रान्सलेट गरेर लोकल ल्याङ्ग्वेजमा एक एकजनालाई बुझाउने कोसिस गर्छौँ, ताकि कोही पनि भविष्यमा भोलिको दिनमा यस्तो व्यक्ति नहोस्, कानुन नजानेर नियम नजानेर कोही वञ्चित भन्ने चाहिँ नहोस् र मेहनतको कमाइ, दुःखको कमाइ को लागि चाहिँ दैलो टु दैलो भागदौड गर्नु नपरोस्। र अब त्यस्तो समस्या नपरोस् भन्नु हेतु चाहिँ अघि नै मैले लाइभ भिडियो काटी पठाइहालेको छु, उहाँ दिदीले सेयर गर्छु भन्नुहुँदै थियो, एनिवे सेयर गर्नुभयो। अनि हामी तपाईँहरूलाई अपडेट गर्छौँ।